The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
Namaste and welcome to the Fab Show. तपाईहरुले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा र आज सोमबारको दिन हैन, म धेरै खुसी छु। कति अलिकति डेढ हप्ताको ग्याप पछाडि म फर्केर आएको छु र आज मसँग काउचमा हुनुहुन्छ मेरो वन्डरफुल को होस्ट सृजना जोशी महर्जन।
नमस्कार एलेक्स, सन्चै छु।
सन्चै हुनुहुन्छ है? तपाईँ आज भेरी ब्लूमा राम्रो देखिराख्नु भएको छ।
हो, thank you so much.
यसरी नै अब हाम्रो यो हप्ता पनि धेरै राम्रो हुन्छ होला र आज हामीसँग टपिक यति धेरै छ, यति धेरै कुराकानी गर्नुपर्ने छ। सुरुमा त तपाईँ र मेरो नै हुन्छ होइन, अनि त्यस पछाडि we will be join by हाम्रो गुरुजी पनि आउनुहुन्छ, हाम्रो स्पोर्ट्स इन्साइटको लागि अनन्त पनि आउनुहुन्छ होइन।
हजुर, सो प्रोग्राम the फ्याब सोमा यहाँलाई फेरि एकचोटि हार्दिक स्वागत गर्दै अगाडि बढौँ होला। अगाडि बढ्ने क्रममा लेक्ससँग मलाई थोरै कुरा गर्नु मलाई। लेक्स अब नेपाल घुमेर आछ होइन, नेपालको विषयमा हामी नेपालीले नघुमे कसले घुम्ने र हामीले कुरा नगरे कसले कुरा गर्ने होइन, कस्तो महसुस भयो, कहाँ कहाँ गयो, अलिकति ब्रिफमा भनिदेऊ नि त।
हजुर। ओके, छोटकरीमा चाहिँ म गएको 10-12 दिन चाहिँ धम्पुस गाउँ पुगेको थिएँ अनि अब पोखरा त भइहाल्यो के अरे होइन। त्यो सँगसँगै चाहिँ म मुस्ताङ गएँ। गएको 10 वर्ष अगाडि चाहिँ म कागबेनीसम्म पुगेको थिएँ, तर यसपालि चाहिँ म माथि लोमान्थाङ अनि हाम्रो नेपाल चाइना त्यो बोर्डर साइड होइन, कोराला पाससम्म पनि बोर्डरसम्म पनि पुगेको। सो त्यो चाहिँ धेरै राम्रो थियो। त्यहाँ जे देखियो, त्यहाँको जे कल्चरल प्रिजर्भेसनहरू त्यहाँको कम्युनिटीहरूले गरिराख्नु भएको छ, जसरी लाग्नु भएको छ, त्यसले चाहिँ धेरै एउटा इक्जाम्पल अनि र धेरै अरू कम्युनिटीको लागि चाहिँ एउटा प्रेरणा पनि हुनसक्छ होइन, त्यहाँ मिल्न सक्छ है। कसरी चाहिँ हामी अगाडि बढ्यो भने चाहिँ हाम्रो भाषा वेशभूषा राम्रोसित अगाडि बढाउन सक्छ भनेर पनि। र अर्को चाहिँ मलाई के लाग्यो भने चाहिँ हामी एज टुरिस्टहरू चाहिँ कहिलेकाहीँ चाहिँ त्यो यति हतारमा हुन्छौँ कि कहिले यहाँदेखि पोखरा पुगौँ, कहिले पोखरादेखि मुक्तिनाथ अनि मुक्तिनाथदेखि बोर्डर, त्यस्तो हतारमा हामी घुम्दाखेरि चाहिँ दायाँ बायाँको झन् रमणीय स्थलहरू चाहिँ मिस हुँदो रहेछ भनेर है।
हो,
यस्तो रस ट्राभल गर्दाखेरि चाहिँ हामीले त्यो ब्युटी एप्रिसिएट गर्ने समय पनि पाउँदैनौँ नि त। अनि मैले चाहिँ त्यो देखेँ है, मेरोमा चाहिँ अब समय थियो अनि त्यसमा चाहिँ अब म धेरै खुसी छु। तर आशा छ अब आउने अब यो सिजन त अब बल्ल आउँदैछ, स्पेसली मुस्ताङको सिजन चाहिँ, त्यसमा चाहिँ तपाईँहरू अलिकति स्लो डाउन गरेर साइड साइडको गाउँहरू होइन, घिलिङ भयो, घमी भयो होइन, ढाकमार भन्ने त्यो ठाउँहरूमा पनि रोकेर गाडीबाट अलिकति होइन एक घन्टा मात्र रोक्यो भने पनि ठिक हुन्छ।
बल्ल आउँदैछ।
र मेरो अर्को अब पक्ष चाहिँ एउटा क्लोज गर्नुभन्दा अगाडि चाहिँ यो एन्टायर यो सबै घुमघाम चाहिँ म A to B, B to C हो। हामीलाई घुम्न अलिकति नेपालमा कतिपय सजिलो पनि छ, कतिपय गाह्रो पनि छ, तर म चाहिँ सबै लोकल गाडी होइन, लोकल जिपहरू चलाएर गएको होइन। सो एउटा गाउँमा रोक्थेँ, रोकेर ठ्याक्क एक घन्टा ओर आधी घन्टामा नै गाउँ डुलिसक्थ्यो। अनि त्यहाँदेखि ब्याक फेरि बाटोतर्फको होटेलमा कुरिबस्थ्यो अर्को गाडीको लागि होइन।
ओ
अनि त्यो हिसाबमा चाहिँ इकोनोमिकल पनि भयो, तर त्यसरी पनि मैले आफै स्लो डाउन गर्नु पऱ्यो क्या, नत्र आफ्नै गाडी भएको भए, आफ्नै बाइक भएको भए हामी हतारिन्थ्यो नि।
ओ अलि रस रस हुन्थ्यो।
अनि त्यही कारणले सो त्यही भन्न चाहन्छु, तपाईँहरू अब यो आउने सिजनमा मुस्ताङको लागि प्लान गर्दै हुनुहुन्छ भने राम्रोसित प्लान गर्नुहोस्, तर त्यो ठाउँ ठाउँमा त्यो दौडमा नभएर दायाँ बायाँ पनि मजाले स्लो डाउन गरेर इन्जोय गर्नुहोस् भनेर भन्न चाहन्छु।
हो हो हो। सो हाम्रो नेपाल कति रमाइलो कति रमणीय छ भनेर ब्रिफमा यहाँले लेक्सको मुखबाट सुनिहाल्नुभयो। नेपाल हाम्रो जन्मभूमि, हाम्रो कर्मभूमि र यो नेपालको कुरा गर्नुपर्दाखेरि अब अहिले विभिन्न कुराहरू चलिरहेका छन्। त्यसमध्येमा एउटा जल्दोबल्दो विषयवस्तु के छ भन्दाखेरि लेक्स होइन, नेपालमा यति धेरै खनिज पदार्थहरू छ होइन, र ती खनिज पदार्थहरूलाई हामीले उत्खनन गरेर यदि त्यसको सदुपयोग गर्न सकेको खण्डमा चाहिँ हामी एकदमै रिच हुन सक्ने, हामी एकदमै प्रस्परस कन्ट्री हुन सक्ने पोसिबिलिटिजहरू एकदम छ क्या नेपालमा। त्यसै पनि यहाँको माटो नै यति धेरै फर्टाइल छ होइन। कुनै पनि चिज तिमीले गाडेको 10 दिनपछि त्यहाँनिर फल फुली I mean बोट फलिसकेका हुन्छ होइन।
र कोभिडको बेलामा त झन् हामीले यहाँ भएको जडीबुटीको बारेमा कति कुराहरू हामीले थाहा पायौँ र कति चिजहरू हामीले प्रयोग पनि गऱ्यौँ भने अब अहिले जल्दो बल्दो विषयको रूपमा चाहिँ नेपालमा मिथेन ग्यासको उत्खनन भइरहेको, त्यसको टेस्टहरू भइरहेको होइन, त्यसलाई अब कसरी अगाडि चाहिँ हामीले निकालेर प्रयोग गर्न सकिन्छ भन्ने खाले कुराहरू चाहिँ भइरहेको छ। यसको टेस्टिङ फेजमा चाहिँ रहेको छ क्या अहिले।
हजुर, यो न्युज जब मैले सुन्दाखेरि चाहिँ मलाई पनि यस्तो एक्साइटेड फिल भयो होइन, किनभने यहाँ पनि प्लस यो ड्रिलिङ टेक्नोलोजीबाट चाहिँ पहिलोचोटि नै यो देखिएको भेटिएको होइन मिथेन ग्यास जुन चाहिँ दैलेखको जलजले गाउँपालिकामा। र अब अहिले चाहिँ प्रश्न चाहिँ के उठिरहेको छ भने चाहिँ अब यो फेज 1 फेज 2 को स्टडीमा चाहिँ हामी पुग्यौँ। यो चाहिँ अब चाइनाको सहकार्यबाट पनि भएको छ। डिसेम्बरभित्रमा चाहिँ अब एक किसिमको एउटा फैसला आउनुपर्ने हो, एउटा डिसिजन आउनुपर्ने हो। अब यस पछाडि चाहिँ अब कतिको सहयोग आउँछ चिनबाट, किनभने यसलाई डेभलप गर्नुको लागि त झन् ठुलो लगानी र झन् ठुलो अब के भन्छ समय र रिसोर्सेस चाहिन्छ, अब टेक्निकल एक्सपर्ट्सहरू पनि चाहिनेछ। अनि त्यसमा चाहिँ अनुसन्धान गर्नुको लागि चाहिँ अब अझै कुरा भइरहेको छ। हामीले बुझेअनुसार चाहिँ हाम्रो यहाँ सरकारबाट चाहिँ एउटा चिठी चाहिँ गइसकेको छ, तर त्यसको चाहिँ अब जवाफ चाहिँ हामी कुरिरहेको छौँ। आशा छ डिसेम्बरभित्रमा, अहिले के हो सेप्टेम्बर होइन, अब 2-3 महिनाभित्रमा केही न केही आउँछ होला।
सेप्टेम्बर।
अनि जुन हिसाबले यो G2G government to गभर्मेन्टको कनेक्सन र कोअपरेसनबाट चाइनासँग यो काम गरिरहेको छौँ, त्यसमा चाहिँ आशा छ चाइनाले पनि राम्रोसित नै साथ दिएर हामीले थाहा पाउँछौँ कि यो कतिसम्म पुग्न सक्छ भनेर।
सो ग्यास पनि यति धेरै रहेछ हेर है,
हजुर।
112 घन लिटर चाहिँ ग्यास भएको भनेर भनिएको छ होइन। र नेपालमा यो दैलेखको मात्र कुरा होइन, बेला बखतमा अरू ठाउँमा पनि ग्यासहरू भेटिए र त्यसलाई उत्खनन गरेर त्यसको चाहिँ प्रयोग गर्नुपर्छ भन्नेहरू कुराहरू चाहिँ बेला बखतमा आउने गर्छ। तर त्यसलाई हामीले साँच्चीकै भन्ने हो भने त्यसलाई हामीले सदुपयोग गर्ने कोसिस गरिरहेका छौँ त। अहिले लेक्सले भने जस्तै अब यसलाई उत्खनन गर्न, यसलाई ड्रिलिङ गर्न, यसको फेरि चेक गर्न, यसको क्वालिटी चेक गर्न एउटा किसिमको टेक्निकल सपोर्ट त चाहिन्छ नै, र सँगसँगै यसलाई उत्खनन गर्नुको लागि फेरि अर्को के भन्छ अर्को सपोर्टहरू पनि धेरै आवश्यकता पर्छ होइन, जसको लागि हामीले चाइनासँग अहिले यसपटक चाहिँ आह्वान गरेका छौँ। अघि तिमीले भने जस्तो अब यो कसरी अगाडि बढ्छ हेर्न बाँकी नै छ भने नेपालमा दैलेखमा मात्र होइन होइन, काठमाडौँको कतिवटा ठाउँहरूमा पनि मिथेन ग्यास लगायत अरू ग्यासहरू भेटिए भन्ने खाले कुराहरू पनि हामीले बेला बखतमा सुन्ने गर्छौँ, टेलिभिजनहरूमा हेर्ने गर्छौँ र पत्र पत्रिकामा पढ्ने गर्छौँ। तर त्यसमा चाहिँ काम अगाडि बढिरहेको चाहिँ देखिँदैन क्या।
हजुर।
यो एउटा चाहिँ अगाडि बढिरहेको कामको रूपमा, नमुनाको रूपमा हामीले लिन सक्छौँ। यदि त्यो यो राम्रो भएको खण्डमा चाहिँ हामी यति धेरै सजिलो हुन्छ हामीलाई होइन। र सँगसँगै गभर्मेन्टले अभियसली नेपालमा बस्ने मान्छेहरूको लागि एउटा किसिमको पोलिसी र बेच्नको लागि अर्को किसिमको पोलिसी चाहिँ लिएर आउँछ होला भन्ने चाहिँ मैले विश्वास गरेको छु कि।
हो, त्यो त अवश्य पनि हुनुपर्छ। र अहिले हामी यो ग्यासको सम्बन्धी कुरा गर्दाखेरि चाहिँ के पनि हामीले केमा ध्यान दियो भने राम्रो हुन्थ्यो भने हो, अब मिथेन ग्यास यहाँ छ भने त्यो राम्रो कुरा हो होइन, तर अहिलेको समयमा हामी क्लिन एनर्जीतिर ढल्किँदै जाँदाखेरि चाहिँ कसरी चाहिँ क्लिन एनर्जी लाई पनि मजाले समेटेर चाहिँ यसलाई युटिलाइज गर्न सक्छौँ, किनभने अन्तिममा त अब जुन हिसाबमा हामीले धेरै जस्तो ग्यासहरू चाहिँ सबै एलपिजी ग्यास बाहिर देशबाट एक्सपोर्ट गरिरहेको छौँ नि त, त्यो ट्रेन्ड हामीले च्यालेन्ज गर्न सक्छौँ, त्यसलाई सिफ्ट गर्न सक्छौँ, देशको अर्थ स्थितिलाई नै झन् राम्रो हुनसक्छ यो कारणले। तर कसरी चाहिँ हामीले सस्टेनेबल हिसाबमा क्लिन एनर्जीलाई फोकस गरेर र अरू होइन हाम्रो देशलाई चाहिँ पल्युसन फ्री बाटोबाट अगाडि बढायो भने चाहिँ झन् राम्रो हुन्थ्यो। त्यसमा अवश्य अहिले धेरै एक्सपर्ट्सहरू हाम्रो नेपालीहरू पनि छन्, यहाँ देशमै काम गरिराख्नु भएको, विदेशमा काम गरिराख्नु भएको, उहाँहरूको पनि इन्साइटहरू होइन लियो भने पनि झन् राम्रो हुन्छ होला। तर I think this is a welcome move र यस्तै चाहिँ अब अझै अरू ठाउँहरूमा के कस्तो छ भनेर पनि त्यो एक किसिमको एउटा इन्करेजमेन्ट पनि दिन्छ जस्तो लाग्छ।
सो नेपालमा त कति चिजहरू छ भनेर भन्छन् होइन, हामीले चाहिँ एक्चुअलमा भन्ने हो भने त्यसलाई उत्खनन गरेर हेरेको अवस्था रहेको छैन, त्यसलाई स्टडी गरेको अवस्था रहेको छैन होइन। र एउटा इन्टरभ्यू मैले पढेको मलाई याद छ होइन, खानी तथा भूवर्ग विभागका व्यक्तिले चाहिँ इन्टरभ्यू दिनुभएको थिएन। उहाँको अनुसार चाहिँ प्राइभेट सेक्टरलाई पनि यो दिनुहुन्थ्यो, तर पछि त्यो यदि उत्खनन गरेर अथवा यदि रिसर्च गरेर फेला परिसकेपछि चाहिँ गभर्मेन्टले कस्तो खाले पोलिसीले अगाडि बढ्न चाहन्छ भन्ने कुरा स्पष्ट नभएको कारणले गर्दाखेरि चाहिँ नेपालकै प्राइभेट सेक्टरलाई पनि दिन सक्ने अवस्था छैन होइन। सो पोलिसी मेकिङमा चाहिँ हामीले धेरै काम गर्नुपर्ने देखिन्छ क्या। र देखियो ल, एउटा इक्जाम्पलको लागि एक ठाउँमा हामीले एकदम राम्रो अरू ग्यासहरू लगायत अब अरू स्टोनहरू छ भनेर हामीले थाहा पायौँ अरे होइन।
हजुर।
तर त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, तर त्यो स्टडी गर्नलाई त टाइम चाहियो, एनर्जी चाहियो, पैसा चाहियो होइन।
हजुर।
र private sector they are willing to do, तर गभर्मेन्टको क्लियर कट पोलिसी नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पनि दिन सकेको अवस्था छैन भनेर चाहिँ उहाँले भनिरहनु भएको थियो होइन। सो यो दैलेखको जुन यो छ, यो मिथेन ग्यासको कुरा छ होइन, यसलाई हामीले यदि सोचे जस्तो अगाडि लैजान सक्यो भने त हामी धेरै नै हामीलाई बेनिफिट हुन सक्ने सम्भावनाहरू चाहिँ धेरै देखेको छ। र यति कुरा गर्दा गर्दै एकैछिन द फ्याब सोमा हामी लाग्छौँ ब्रेकतर्फ।
Welcome back to the Fab Show. तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ हिमालय टेलिभिजनमा र अफकोर्स तपाईँहरूले हामीलाई हिमालय टिभी प्रिमियममा पनि हेर्न सक्नुहुन्छ। आज हामी द फ्याब सोमा कुरा गर्दैछौँ, जल्दो बल्दोको एउटा सेगमेन्टमा हामी कुरा गरिसक्यौँ। अब मसँग हुनुहुन्छ सृजनाजी। अनि सृजनाजी, तपाईँले भर्खर खोक्नुभयो होइन, त्यसमा चाहिँ म के भनी एउटा के सूचना दिनुपर्छ भने चाहिँ अहिलेको समयमा तपाईँले खोक्नु पनि अलिकति सोचेर खोक्नुपर्ने स्थिति आइसक्यो होइन। म कुरा गर्दैछु, तपाईँलाई थाहा छ म के कुरा गर्दैछु भनेर।
अब मलाई थाहा पाएँ।
हजुर, अहिले हामी कुरा के गर्दैछौँ भने चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले चाहिँ हालै जारी गरेको शान्त तथा अवरोधमुक्त छिमेकी अभियान होइन। अनि सो त्यसमा चाहिँ धेरै कुराहरू आएको छ, जोडिएको छ। सायद तपाईँहरूले पनि अस्तिसम्म सामाजिक सञ्जालमा अलिकति पढ्नु पनि भयो, देख्नु पनि भयो होला। र यसमा अर्को एउटा के कुरा जोडिएको छ भने चाहिँ खोकी, तपाईँले खोक्नुहुन्छ भने पनि त्यो अलिकति सोचेर खोक्नु पर्यो, ठुलो आवाजले खोक्नु भएन होइन। अनि किनभने त्यस्तै चाहिँ छर छिमेकीहरूलाई पनि असर पुग्न सक्छ, हल्ला हुन सक्छ भनेर त्यहाँ कुरा राखिएको छ। त्यो सँगसँगै धेरै कुरा छ। अनि यदि यो कानुनमा चाहिँ एउटा उयो पनि छ होइन, पनिसमेन्ट पनि छ, अनि त्यसमा चाहिँ 3 लाखसम्मको उयो पनि छ होइन। हजुर,
3 लाखसम्मको जरिवाना छ होइन।
जरिवाना छ।
सो अहिले सरसर्ती हेर्दाखेरि अब यसलाई हाँसोले उडाउँ अथवा पोजिटिभली भनौँ अथवा नेगेटिभली भनौँ, म के भनौँ भनेर मैले भन्न सक्ने अवस्था चाहिँ छैन मेरो चाहिँ होइन। हो, आफ्नो कारणले गर्दाखेरि अरूलाई समस्या हुनु हुँदैन भन्ने कुरा त हामीले यो त हाम्रो नैतिक स्वभावमा पर्छ हेर होइन। यो मोरली नै हामीले हाम्रो कारणले गर्दाखेरि कतै मेरो कारणले गर्दाखेरि अरूलाई समस्या भइरहेछ कि होइन, इमोसनली, फिजिकल्ली अथवा मेन्टली कतै प्रब्लम पो भइरहेछ कि भनेर हामीले चाहिँ दुईचोटि सोच्नुपर्छ भन्ने कुरा हामीले पढेका पनि हौँ र हामीले प्र्याक्टिस पनि गरेका पनि हौँ भने अब अहिले जुन यो जारी गर्यो अथवा उर्दी गर्यो त्यो चाहिँ अब प्रेसर कुकरको सिटी लाग्न नहुने होइन, फ्लस गर्न नहुने, खोक्न नहुने, अनि ठुलो स्वरले कुरा गर्न नहुने, गेट ठुलो स्वरले बन्द गर्न नहुने, यसमा कतिवटा चिजहरू चाहिँ ठिक छ होइन।
हजुर।
आफ्नो कुकुरले गर्दाखेरि अर्कालाई समस्या हुन नहुने, यी कुराहरू त कतिवटा कुराहरू त ठिक हो, तर खोक्नै नहुने, सासै राम्रोसँग फेर्न नहुने, त्यो भन्दा चाहिँ अलिकति ज्यादती भयो जस्तो चाहिँ मलाई लाग्यो र लेक्स लागेन तिमीलाई?
हजुर, डेफिनेटली तपाईँले भने जस्तै यसको पोजिटिभ एउटा पाटो चाहिँ के छ भने चाहिँ एउटा हामीलाई कम्युनिटीमा सबैजनासँग बस्दाखेरि चाहिँ कसरी चाहिँ अब हार्मोनी अनुसार, पिसफुल अनुसार बस्नु सक्छ भनेर त्यो उहाँहरूले चाहिँ एउटा सूचना फैलाउनको लागि अगाडि राख्नु भएको हो है।
तर बुदागत रूपमा नि राख्दाखेरि बुदागत रूपमा ती बुदाहरू राख्दै गर्दाखेरि चाहिँ यो यो बुदा ठिक हो, यो यो कुरा चाहिँ यो बुदाहरू चाहिँ बेठिक हो भनेर त्यसलाई चाहिँ इरेज गर्ने, डिलिट गर्ने चाहिँ गर्नुपर्ने थियो कि उहाँले सबै कुरा र भाँडाकुँडा बजाउनु नहुने होइन, अब फाइट खेल्न नहुने, झगडा गर्न नहुने, त्यो कुराहरू मैले बुझेँ।
हजुर। हजुर। हो।
तर राख्दाखेरि बज्यो अरे, अब त्यसलाई के गर्ने त होइन? मैले गेट लाउँदाखेरि हो बारम्बार भयो भने त्यसमा अब छिमेकीले पनि अब्जेक्सन जनाउला, अब गेट लाउँदाखेरि आवाज गर्यो अरे त्यसलाई के गर्ने त?
हजुर।
मैले खाना बनाउँदाखेरि सिटी बज्यो अरे त्यसले अब अर्का मान्छे अर्को छिमेकीलाई उसको टेम्परामेन्ट कस्तो हुन्छ, उसको मुड कस्तो हुन्छ भनेर भन्न सक्दैनौँ नि त हामीले होइन। उसलाई अब त्यही कुरा आज मन परिरहेको छ, भोलि चाहिँ ए मलाई सिटी लगाएर सिटी बजाएर मलाई डिस्टर्ब भयो, बिहान डिस्टर्ब भयो अथवा इभिनिङमा डिस्टर्ब भयो भनेर उसले चाहिँ कम्प्लेन गर्यो भने त 3 लाखको जरिवाना लाग्यो नि त होइन।
हो। र यसले चाहिँ अर्को के पनि देखायो भने चाहिँ हामी अहिले अलिकति गाह्रो सिचुएसनमा पनि छौँ, किनभने सबैजना एउटै समयमा खाना खाइँदैन होइन?
हो,
सबैजना एउटै समयमा खाइँदैन। हामी अहिले काम भनेको विभिन्न प्रकारका छन्, कतिजना मान्छेहरूले नाइट सिफ्ट गरेर हुन्छन्, कतिले डे। अनि सो त्यो गर्दाखेरि चाहिँ हो रातिको अब 1-2 बजीतिर प्रेसर कुकर सिटी बज्यो भने त्यो कसलाई पनि इन्जोय त हुँदैन होला है।
इन्जोय त्यो त बेठिक भयो।
तर हामीले चाहिँ कसरी चाहिँ अब अहिलेको समयको काठमाडौँमा जहाँ चाहिँ हाम्रो विभिन्न डिफ्रेन्ट टाइपको जीवनशैली, वर्क लाइफ प्याटर्न, ब्यालेन्सहरू हुन्छ, त्यसमा चाहिँ कसरी चाहिँ झन् राम्रोसित मिलेर काम गर्नु सकिन्छ। नत्र भए त तपाईँले भन्नुभएको जस्तो छर छिमेकी बिचमा चाहिँ झन् यहाँ चाहिँ अब डिस्ट्रस्ट, झगडा आउने बाटो पनि यो निम्त्याएको जस्तो पनि बुझ्न सकिन्छ होइन।
हो हो,
सो यसमा चाहिँ अब अलिकति यो सफ्टर तरिकाले चाहिँ यो कुरालाई अगाडि बढाउनु पर्ने थियो होला होइन। के गर्दा ठिक, के गर्दा बेठिक, हामी कसरी चाहिँ समाजमा एकअर्कालाई राम्रोसित के भन्छ बिहेभ गरेर बस्न सक्छौँ भनेर। र यो काठमाडौँ सहरमा पनि या तपाईँहरू कुन सहरमा बस्नुहुन्छ होइन, त्यो सहरमा पनि हामी कहाँ बस्छौँ त्यस्तै पनि फरक पार्छ। किनभने कुनै कुनै ठाउँमा चाहिँ थोरै एउटै 1 किलोमिटर फ्यु किलोमिटरको डिस्टेन्स र अथवा त्यो रेडियसमा पनि धेरै घर होइन, धेरै तालाहरू हुन्छ। तर अब तपाईँ हामी कुनै चाहिँ अब अलिकति वन जङ्गल छेउमा बस्छौँ भने चाहिँ त्यहाँ चाहिँ धेरै फराकिलो छ होइन।
अलि रिमोट ठाउँमा बसेको छ। हो हो हो।
अनि त्यो गर्दाखेरि अब
सो इन अ वे लेक्स कस्तो भन्दाखेरि आफैले पनि एकचोटि आफूलाई निहाल्नु पर्ने, मेरो बिहेभियर्सले चाहिँ मलाई प्रब्लम, अरूलाई प्रब्लम पो भइरहेछ कि भन्ने कुरा चाहिँ आफूले पनि निहाल्नु पर्ने चाहिँ देखिन्छ नै होइन। सो एउटा किसिमको हार्मोनी हाम्रो छरछिमेकमा र आफैमा पनि हुनु पर्यो। र कतिजनाको क्यारेक्टर नै कस्तो हुन्छ भने लाउड हुन्छ क्या। सो आफ्नो यदि क्यारेक्टर लाउड छ, आफू एकदमै लाउड छ भने आफैले एकचोटि ऐनामा हेरेर पनि विचार गर्नुपर्छ होला होइन। सँगसँगै अब ठिक हो, कतिवटा बुँदाहरू त मलाई चित्त पनि बुझ्यो होइन, कतिवटा बुँदाहरू त फेरि किन राख्यो होला भन्ने पनि लाग्यो मलाई। र जुन यो प्रहरीले गर्न खोजेको छ एउटा हार्मोनी, एउटा किसिमको पिसफुल नेसन बनाऊ र इन्भाइरोमेन्ट दिउँ, जस्तो कि पहिला हाम्रोमा कति हर्न बज्थ्यो कि होइन, अब अहिले हामीले हर्न बजाउनु छोड्यौँ भनेपछि नबजाएर पनि हुँदो रहेछ नि त।
हजुर।
यो कुराहरू चाहिँ यसले सिकायो नि। अदरवाइज त हामी ट्याँ ट्याँ र टु त कति बज्थ्यो नि, हामी आफै पनि बजाउँथ्यौँ, तर अहिले हामी आफै पनि बजाउँदैनौँ भनेपछि कतिवटा कुराहरू त सिकाएपछि सिक्दो रहेछ, नबजाए पनि हुँदो रहेछ।
हो।
त्यसै गरी पहिलाको कुरा गर्ने हो भने मापासे नगरिकन मान्छेले होइन कति मापासे गरेर गाडी चलाएर कति एक्सिडेन्टहरू भएको छ र त्यसलाई एउटा लिमिटेसनमा राखिसकेपछि मान्छेले गएको छैन, अनि यसले राम्रै पुरा भएको छ, फाइदै भएको छ भनेपछि कतिवटा कुरा जेन्युन हो, ठिक हो, र कतिवटा कुरा चाहिँ अलि चाहिँ चित्त नबुझेकोहरू पनि छन् होइन।
हजुर। मलाई त्यही लाग्छ, यो जुन अभियान उहाँहरूले सुरु गर्नुभयो त्यो अभियानले पनि हामीलाई चाहिँ एक किसिमको एउटा इन्स्ट्रक्सन दिइरहेको छ होइन। अनि आशा छ यो 3 लाख फाइन चाहिँ कसैलाई नपरोस्, अनि यो चाहिँ त्यो लेखिएको फाइन मात्रै होस् होइन।
परोस्।
तर त्यो जहाँ चाहिँ हामीले सक्छौँ त्यसमा चाहिँ अब त्यो दुईतर्फी कुराकानीमा नै होइन, छरछिमेकी बिच चाहिँ कसरी चाहिँ अब नोइज पोल्युसन रिड्युस गर्ने भन्ने त्यसरी अगाडि बढ्यो भने नै बेस्ट हुन्छ जस्तो लाग्छ है।
हो हो हो।
अलराइट।
र अब अर्को जल्दो बल्दो कुरा गर्नु पर्दाखेरि अब अहिले नेपो बेबी एकदमै जल्दो बल्दो विषयवस्तुको रूपमा अगाडि आइरहेको छ होइन। र यहाँले पनि टिकटकमा यी चिजहरूलाई फलो गर्नुभएको होला र कतिपय चिजहरूमा तपाईँ आफै पनि सहभागिता जनाइरहेको होला होइन। अहिले जेनजी एउटा किसिमको अभियानमा छ क्या लेक्स होइन।
हजुर।
अब उनीहरूले भनेको कुराहरू 100% ठिक नहोला, तर 99% चाहिँ ठिक नै हो। र जुन जेनजीको अभियान चलिरहेको छ त्यो अभियानमा म पनि साथ दिन्छु, म पनि मेरो तर्फबाट जसरी गर्न सक्छु त्यो म पनि गर्छु होइन। र अहिले कुरा आइरहेको मध्येमा अब अहिले 9 बजेदेखि जेनजीको आफ्नै किसिमको अभियान चाहिँ माइतीघर मण्डलाबाट सुरु हुने भनेर भनिएको छ। र यो अगाडि कसरी बढ्छ होइन, योभन्दा अगाडि चाहिँ अरू मान्छेले मात्रै यो अभियान अथवा यी कुरामा चाहिँ यी चिजहरूमा चाहिँ आफ्नो आवाज उठाइरहेको थियो भने अब अहिले जेनजी पनि, जुन जेनजीलाई हामीले एकदमै शालीन जेनजीको रूपमा पनि लिन्छौँ, I mean पुस्ताको रूपमा पनि लिन्छौँ, एकदम अध्ययनशील पुस्ताको रूपमा पनि लिन्छौँ, ती अध्ययनशील पुस्ता अनि त्यसपछि राजनीतिमा पटक्कै वास्ता नभएको पुस्ताको रूपमा पनि हामीले लिन्थ्यौँ भने अब उनीहरूले यी चिजहरूमा पनि आफ्नो आवाज उठाउन थालेको छ क्या।
हजुर। हजुर। अनि यहाँ चाहिँ के पनि हामीले देख्छौँ भने अब यो नेपोटिजमको कुरा हो खास गरी होइन। नेपोटिजमबाट चाहिँ त्यो आफ्नो पारिवारिक सम्बन्धबाट आफ्नो बाउ या आमा उहाँहरूले केही पद होल्ड गर्नु भएको छ, त्यसको फाइदाले पनि कति धेरैलाई धेरै उनीहरूको जीवनशैलीदेखि काममा धेरै के भन्छ फाइदा पाएको देखिएको छौँ नि त। अनि यो चाहिँ अब एक्टिङदेखि वेस्टमा पनि हलिउडतिर बलिउडतिर होइन, एक्टिङ इन्डस्ट्रीमा पनि यसको धेरै कुरा भयो, टिप्पणी भयो। तर भर्खरै चाहिँ इन्डोनेसियामा चाहिँ म राजनीतिक सम्बन्धी कुराबाट आयो होइन। अनि सो त्यहाँबाट चाहिँ अहिले नेपालमा पनि यो यसरी चाहिँ अब धेरै अब हाम्रो नेपो बेबीहरूको लाइफस्टाइलहरू उहाँहरूले चाहिँ अब सबै राख्नु भएको कारणले नै अरूहरूले चाहिँ त्यसमा कन्टेन्ट बनाउँदै जानुभयो। अनि त्यहाँदेखि चाहिँ पैसा कहाँबाट आयो होइन, पैसा कहाँबाट आयो? अनि यो कुराकानी र यो एउटा बहस चाहिँ करप्सनसँग अहिले जोडिएको छ। त्यस्तै चाहिँ यो गएको एक हप्ता जति चाहिँ स्पेसली टिकटकमा चाहिँ कन्टेन्टहरू आउन थालेका थिए, जुन चाहिँ अहिले अब इन्स्टाग्राममा पनि आए है। सो जुन ठाउँबाट चाहिँ यो प्रश्न उठाउनु चाहिँ ठिक हो होइन, जुन ठाउँमा प्रश्न उठाउनु ठिक हो, किनभने त्यो एउटा अकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सी चाहिँ जरुरी नै छ है। यहाँ चाहिँ अब हाम्रो ट्याक्स पैसा कहाँ गइरहेको छ भन्ने खालको उहाँहरूले ठुलो कुरा उठाउनु भएको छ।
सो हाम्रो यहाँ नेपालमा कस्तो पनि चलन भयो भने नि एलेक्स, अब करप्सन भनेको चाहिँ बाई प्रडक्ट भएन, करप्सन भनेको स्ट्रिमलाइन काम जस्तै भयो क्या। अनि कुनै पनि काम हामीले गराउन चाह्यौँ र गर्न चाह्यौँ भने त्यसको एउटा सर्टन फिज र मापदण्ड तोकिएको हुँदो रहेछ क्या, एउटा ग्रुपले नै त्यो लिड गर्ने रहेछ होइन। तिमी कुनै पनि कार्यालयमा जाऊ होइन, त्यहाँ कार्यालयमा यदि काम गराउनु छ र तिम्रो फाइललाई मुभ गर्नु छ भने केही न केही काहीँ न काहीँ चाहिँ तिमी फाइनेन्सियली इन्भल्भ हुनै पर्ने अवस्था रहेको छ भने यो त अति भयो भन्ने खाले कुरा भयो। र हाम्रो देशले, हाम्रो नेसनले हाम्रो लागि के गर्यो त, जब कि तिमीले ट्याक्स तिरिरहेको छौ, मैले ट्याक्स तिरिरहेको छु होइन। र नेताहरूको कुरा गर्छौँ भने सबैतिर चाहिँ हामीले क्या उमेरको हदबन्दीको कुरा गर्छौँ, सबैतिर रिटायरमेन्टको कुरा गर्छौँ। अस्ति भर्खरै पनि रिटायरमेन्टको कुरा 58 इयर्समा चाहिँ रिटायरमेन्टलाई अलिक बढाउने भन्ने कुरामा यहाँहरूले नि कति हङ्गामा गर्नुभयो। तर यहाँहरू नै उमेर यहाँको हेर्नुहोस् न, त्यो पोजिसनमा बसिरहन मन पराउने, त्यो कन्टिन्यू आफूले मात्र काम गरेर नपुग्ने, त्यसलाई चाहिँ अझ मिल्छ भने त्यो पोजिसन नै आफ्नो पुस्तालाई चाहिँ ह्यान्डओभर गरौँ भन्ने एटिट्युड क्या होइन।
हजुर हजुर।
अनि त्यसपछि आफूले आफ्नो पास्टलाई चाहिँ बिर्सेर आफ्नो फ्युचर, म पास्टमा के थिएँ र म कस्तो चाहिँ परिवेशबाट हुर्केर आएको हो भन्ने कुरा बिर्सेर
हजुर, र के आइडियोलोजी होइन, के चाहिँ गर्नु चाहेको छु त्यो नै उहाँले बिर्सिराख्नु भएको छ।
त्यो बिर्सेर मभन्दा 7 पुस्ता पछिलाई पनि एकदम लुई भिटोन र गुची अनि प्राडा अनि त्यसपछि आएर विभिन्न ब्रान्डेड गाडीहरूको कुरा चाहिँ म दिन सकौँ भन्ने र काम गर्ने चाहिँ त्यो चलन चाहिँ बढ्दो अवस्थामा छ क्या होइन।
हो।
तिमीले आज ट्याक्स तिरिरहेको छौ होइन, यदि भोलिको दिनमा नेक्स्ट मन्थ तिमीले ट्याक्स तिरेन भने कुनै पनि कम्पनी अथवा कुनै पनि अर्गनाइजेसन अथवा कुनै पनि कार्यालय सरकारी निकायबाट बाबु तिमीले किन ट्याक्स तिरेनौ, बहिनी तिमीले किन ट्याक्स तिरेनौ, is there anything wrong, तिमीलाई सबै ठिक छ भनेर सोध्न आएको छ कहिले होइन। जबकि हामीले जानेदेखि, हामीले बुझेदेखि, हामीले सक्दो, हामीले कमाएको कुरा चाहिँ राज्यले टोके अनुसारको हामीले ट्याक्स तिरिरहेको छौँ क्या, हो कि होइन?
हजुर, हो नि, हो।
सो त्यो त राज्यको दायित्व होइन, उनीहरू आफू आफूमा त कमाउने होइन। लास्ट टाइमको तिमीलाई एउटा म एक्जाम्पल दिन्छु, सेनिटरी प्याडको कुरा थियो कि, त्यतिखेर पनि धेरै आवाज निस्क्यो, म मिडियामा थिएँ त्यतिखेर पनि धेरै आवाज निस्केको थियो।
हजुर हजुर।
सेनिटरी प्याड बनाउने र मटेरियल्सलाई चाहिँ ट्याक्स लगाउनु भयो उहाँहरूले होइन, तर इम्पोर्ट गर्छ भने चाहिँ त्यसमा चाहिँ ट्याक्स 90% चाहिँ डिडक्ट गर्नुभयो क्या होइन। त्यो त किन होला भनेर म त त्यतिखेर दिमाग घुमेन होइन। अब स्टडी गर्दै जाँदाखेरि त ए त्यो चाहिँ यता नेपो बेबी रहेछ होइन भन्ने कुरा चाहिँ थाहा भयो। यस्ता उदाहरण त कति छन् कति छन् होइन।
हजुर,
यो इभीका कुराहरूमा पनि कतिचोटि यस्ता खाले कुराहरू अस्ति नै मात्रै पनि ट्याक्सको कुराहरू आइरहेको थियो भनेपछि यो यसरी चलिरहेको चिजलाई चाहिँ कहाँसम्म लाने त, यसलाई हामीले कहिले बन्द गर्ने त भन्ने खाले कुरा हो क्या यो।
हो, डेफिनेटली। अनि तपाईँले भने जस्तै जुन जुन लेभलको फ्रस्ट्रेसन अहिले उठेर आइरहेको छ स्पेसली जेन्जिजहरूबाट, त्यो चाहिँ हामी फुल्ली सपोर्ट गर्छौँ होइन, किनभने धेरै समयको लागि चाहिँ हामीले त्यतिकै सहेर अब ठिकै छ नि त यो देशमा यस्तै हो भन्ने खालको, तर जेन्जिजहरूको लागि त उहाँहरूले अब यहीँ बस्ने हो, यहीँ काम गर्ने हो र यहीँ भविष्य देख्ने हो भने त त्यसलाई पनि अब अलिकति चिरफार गर्दै अगाडि बढ्नुपर्ने छ होइन। त्यस पछाडि हामी अब अन्त्य अरू टपिक पनि कुरा गर्छौँ, किनभने यो जेन्जिसको यो नेपो बेबीको।
सो यहाँनिर अर्को एउटा कुरा चाहिँ के जोड्न मन लाग्यो भने होइन, अब जेनजी अभियान भनेर हामीले सपोर्ट गर्दै गर्दाखेरि यसको बिहाइन्ड the scene चाहिँ के भइरहेछ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ कि कताबाट परिचालित छ।
हजुर
इस्यु एउटा हो, इस्यु जेन्युन हो, ठिक हो, तर परिचालन कहाँबाट भइरहेको छ भन्ने बारेमा पनि हामीले I open चाहिँ राख्नुपर्ने छ।
हजुर,
अदरवाइज कस्तो हुन्छ भने यहाँ देशमा एउटा कुरा देखाउँछ देखाउँछ अर्को कुरा भइरहेको हुन्छ कि ब्याकग्राउन्डमा चाहिँ अर्को कुरा भइसकेको हुन्छ होइन।
हो,
सो अलिकति केयरफुल चाहिँ हुनुपर्छ होइन।
हजुर, राइट।
सो यति भन्दै अब फेरि एकचोटि हामी लाग्छौँ ब्रेकतर्फ।
Welcome back to the Fab Show. तपाईहरुले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। आज हाम्रो राम्रोसित कुराकानी गफगाफ गइरहेको छ। म भर्खरै हाम्रो को-होस्ट, मेरो को-होस्ट सृजनाजीसँग कुरा गर्दै थिएँ र अब हामी ग्रह दृष्टितिर लाग्छौँ। यो हप्ताको के कस्तो भइरहेको छ भनेर चाहिँ हाम्रो गुरु सुरेश चन्द्र रिजालजीले हामीलाई प्रत्यक्षसित बताउनुहुनेछ। नमस्ते गुरुजी।
नमस्ते नमस्ते, ठिक छ सबै।
नमस्कार गुरुजी, आराम हुनुहुन्छ? सो अब भनिहाल्नु, ग्रह दृष्टि कस्तो रहेको छ?
ग्रह दृष्टि आजको दिन आज सोमबार भइ नै हाल्यो हैन। र आज एउटा महत्त्वपूर्ण कुरा के छ भने आजबाट सोह्र श्राद्ध प्रारम्भ भएको छ। त्यस कारणले गर्दाखेरि सकेसम्म सबैजनाले शुद्ध भोजन गर्नुपर्ने कुराहरू छ। सोह्र श्राद्धभरि हामीले चोखो खानुपर्ने कुराहरू पनि शास्त्रमा लेखिएको छ र जसले घरमा श्राद्ध गर्नुहुन्छ उहाँहरूले श्रद्धापूर्वक श्राद्ध गर्नुपर्ने कुराहरू। यो सोह्र श्राद्ध भनेको यो पितृहरूको एउटा उत्सव हो, पर्व हो। त्यस कारणले गर्दाखेरि पनि यो वर्षको एकपटक आउँछ। यसलाई हामीले महालय यानि कि पितृहरूको लागि अत्यन्तै शुभ अथवा पितृहरूको लागि गरिनुपर्ने कर्महरूको लागि शास्त्रमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन शुभ मानिएको छ। आज चन्द्रमा कुम्भ राशिदेखि लिएर वृष राशिसम्मको यात्रा गर्दै गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूको लागि यो साता कस्तो रहनेछ शुभारम्भ गरौँ।
हजुर हजुर।
सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि भने धार्मिक कार्यहरूमा सरिक हुनुपर्ने योग देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि यो साता शुभ मानिएको छ। यात्राको योग परेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रा तपाईँको लागि फलदायी रहनेछ। पितृपक्ष चलेको छ। कुनै पनि शुभ कार्य गर्नुभन्दा पहिले नै आफूले आफ्नो कुलदेवको अनि इष्टदेवको आराधना गरेर कामलाई अगाडि बढाउनु भयो भने साता शुभ मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि हुनेहरूको लागि भने यो साता सामान्य तरिकाले अगाडि बढ्नेछ। कुनै त्यस्तो खाले ग्रह दृष्टिमा नकारात्मक योगहरू देखा पर्ने छैनन्। कुनै पनि कामहरू गर्दाखेरि आफ्नो कुलदेवलाई सम्झेर अथवा इष्टदेवलाई सम्झेर कामलाई अगाडि बढाउनु भयो भने शुभ रहनेछ भने निरन्तरता दिँदै गरेको कामलाई अझ अगाडि बढाउनु भयो भने शुभ नै रहनेछ भने यात्राको योग परेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि यात्राहरूमा यदि तपाईँ लाग्दै हुनुहुन्छ, निस्किँदै हुनुहुन्छ भने पनि यो साता तपाईँको लागि फलदायी रहनेछ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने यो साता देवगुरु बृहस्पतिको दृष्टि शुभ भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि आय आर्जनमा वृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ भने सोचेको अनुसारले अथवा आफूले योजना गरे अनुसारले काममा फलदायी रहनेछ। बोलीको कारणले गर्दाखेरि भने कहिलेकाहीँ एक्लो बृहस्पति झुटो हुन्छ भन्ने हामीले शास्त्रमा व्याख्या गर्दै आएका छौँ। त्यस कारणले गर्दाखेरि पनि कुनै पनि कामहरू गर्दाखेरि समाजमा बसेर कुनै पनि आफ्नो आफ्नो अभिभावकलाई अगाडि राखेर कामलाई अगाडि बढाउनु भयो अथवा आफ्नो भावनालाई व्यक्त गर्नुभयो भने मिथुन राशिको लागि यो साता शुभ मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि सामान्यतया यो साता चोटपटकको योग देखिएको छ। त्यस कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्नेछ। कहीँ त्यस्तो खाले यात्रा गर्दै हुनुहुन्छ, झै झमेलाहरूबाट बच्नुपर्नेछ। यी नियमहरूलाई पालना गर्नुभयो भने कर्कट राशि उनीहरूको लागि यो साता कुनै पनि त्यस्तो खाले विघ्न बाधा रहे तापनि भगवान गणेशजीको आराधना गर्नुभयो भने शुभ रहनेछ। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि सूर्य ग्रह, त्यस्तै गरी केतु ग्रह अनि बुध ग्रह, यी तीनवटा ग्रहहरूको युक्तिको कारणले गर्दाखेरि एउटा ग्रहण योग निर्माण भएको छ। सकेसम्म यात्रा गर्दाखेरि सावधानी अपनाउनु पर्यो। यात्राको कारणले गर्दाखेरि कहीँ चोटपटकहरू लाग्न सक्ने, अनावश्यक खर्चहरूमा वृद्धि हुन सक्ने यो साता देखिएको छ। विशेष यसमा पनि ध्यान दिनु पर्यो र सँगसँगै आफ्नो कुल देवताको आराधना गरेर कामलाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरू हट्नेछन् र सूर्यको आराधना गर्नुहोस्। यो साता पूर्ण रूपले शुभ अनि सफल रहनेछ।
अर्को छ नि गुरु, हिजो मात्रै अब हाम्रो चन्द्रग्रहण लाग्यो होइन, त्यो ग्रहणको कारणले गर्दाखेरि कतिवटा राशिलाई चाहिँ पोजिटिभ प्रभाव र कतिलाई चाहिँ नेगेटिभ प्रभाव पर्छ भनेर भनिएको छ कि, त्यसबारेमा हजुरले केही भन्नु मिल्छ?
हजुर, पक्कै पनि। यस्तो छ, ग्रहणको योग भनेको चाहिँ ग्रहण हिजो हामीले हेऱ्यौँ चन्द्रग्रहण होइन।
हजुर।
एउटा यो चाहिँ 3.5 घन्टाको एउटा एकदमै लामो ग्रहण थियो हैन। त्यसमा चाहिँ चारवटा राशिलाई शुभ मानेको थियो, मेष राशि, वृष राशि, त्यस्तै गरी अर्को रहेको छ धनु राशि अनि त्यसपछि मकर राशिलाई शुभ मानिएको थियो। त्यस कारणले गर्दाखेरि अरू राशि हुनेहरूले चाहिँ केही सावधानी अपनाउनु पर्ने कुराहरू त छँदैछ। ग्रहण हेर्नु हुँदैन भन्ने शास्त्रीय अथवा वैज्ञानिक मान्यता हुँदै गर्दाखेरि पनि ग्रहण भनेको एउटा खगोलीय एउटा परिस्थिति हो, खगोलीय एउटा अवस्था हो। त्यसले गर्दाखेरि हामीले यो फेरि पनि यस्तै खाले चन्द्रग्रहण हामीले देख्न पाउँछौँ, यो भनेको फागुन महिनामा।
हजुर, अर्को राशि।
त्यस्तै गरी सुरु गरौँ।
हजुर।
त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि भने आजको दिनदेखि नै केही सावधानी अपनाउनु पर्ने देखिएको छ। अष्टम भावको कारणले गर्दाखेरि सामान्य चोटपटकको योगहरू पनि छ। खानामा सावधानी अपनाउन नसक्दाखेरि केही समस्याहरू आउन सक्छन्। विशेष सावधानी अपनाउँदै यो साता अगाडि बढ्नुभयो भने विशेष शुभ रहनेछ। यात्राको योग परेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि यात्रा गर्नु परेको छ भने यात्रालाई अगाडि बढाउनु भयो भने शुभ रहनेछ। हुन त सोह्र श्राद्धको समय चलिरहेको यो अहिलेको समयमा विशेष आफूले कुनै पनि कर्महरू गर्नुभन्दा पूर्व हामीले पितृको स्मरण गरेर पितृलाई आराधना गरेर पनि यात्रा गर्न खोज्यौँ भने यात्रा सफल रहनेछ। अर्को रहेको छ तुला राशि। त्यस्तै गरी तुला राशि हुनेहरूको लागि भने यो साता भाग्यको साथ पूर्ण रूपमा मिल्ने देखिएको छ। कुनै पनि व्यापार व्यवसायमा लाग्दै हुनुहुन्छ भने पनि व्यापार तपाईँको लागि सफल अनि फलदायी रहने देखिएको छ भने अरूसँग मिलेर काम गर्दाखेरि, साझेदारीमा काम गर्दाखेरि भने केही झैझमेलाहरू आउन सक्छ। विशेष यो विषयमा हामीले सावधानी अपनाउन सकेको अवस्थामा तुला राशिको लागि साता शुभ रहनेछ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि भने यो साता सामान्य तरिकाले अगाडि बढ्नेछ। कुनै त्यस्तो खाले नकारात्मक योगहरू देखिने छैन। तर देवगुरु बृहस्पतिको योगको कारणले गर्दाखेरि, त्यस्तै गरी मङ्गल ग्रहको उपस्थितिको कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाउनु पर्नेछ। यात्राको योग छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि भगवान गणेशजीको आराधना गरेर यात्रा गर्नुभयो भने यात्रा फलदायी रहनेछ। त्यस कारणले गर्दाखेरि यो साताभरि भगवान गणेशजीको आराधना गर्नुभयो भने वृश्चिक राशि उनीहरूको लागि सम्पूर्ण कर्महरू फलदायी भएर जाने देखिएको छ।
सो लेक्स, तिमीले चाहिँ यो फलो गर्छौ ग्रह दृष्टिमा कतिको हो?
हजुर, मैले चाहिँ ओभरअल फलो गर्छु, डाइरेक्टली चाहिँ फलो गर्दिनँ, तर मैले चाहिँ सबै राशिहरूको राम्रो राम्रो पक्षहरू चाहिँ अनि के चाहिँ अब अलिकति माइन्डफुल हुनुपर्ने, के चाहिँ लुकआउट गर्नुपर्ने कुराहरू चाहिँ जहिले तहिले सुनिरहेको हुन्छु। सो हरेक हप्ता यहाँ गुरुजीले भन्दाखेरि चाहिँ म चाहिँ त्यसरी अगाडि बढिरहेको छु।
है, गाइड त हुन्छ के है, होइन?
राम्रै हुन्छ। हजुर हजुर हजुर,
मनले चाहिँ मानिन्छ हैन, मनले मान्नुपर्ने कुराहरू अथवा आत्माले
ए यस्तो भनेर चाहिँ राम्रो भनिदियो भने चाहिँ खुसी लाग्ने होइन, नराम्रो भनिदियो भने ला दुःख लाग्ने चाहिँ हुन्छ होइन।
हो
दुःख लाग्दा लाग्दै पनि ए मैले चाहिँ यो यो प्रिकसन्सहरू चाहिँ लिनु पर्दो रहेछ है भनेर चाहिँ अलिकति ब्याक अफ the mind चाहिँ हुने रहेछ क्या होइन।
हो नि,
राशिले एउटा गाइडलाइन दिने हो हैन।
हो हो हो।
हजुर।
हामीले राम्रो काम गर्दै गर्दाखेरि अथवा नराम्रो काम गर्दै गर्दाखेरि के हुन्छ भने यदि राम्रो समय चलेको छ भने जतिसुकै नराम्रो काम गरे पनि त्यो राम्रो भएर जान्छ हैन।
ए
यदि नराम्रो समय चलेको छ, ग्रहको दृष्टि यदि खराब समय ठाउँमा परेको छ भने हामीले जतिसुकै राम्रो गर्न खोजे पनि त्यसको परिणाम नराम्रो हुन्छ है।
त्यही दृष्टिको त कुरा भयो नि गुरु, अर्को राशिको कुरा गरौँ।
त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि भने यो साता आय आर्जनमा वृद्धि हुने देखिएको छ। घरमा माङ्गलिक कार्यहरूमा सरिक हुनुपर्ने योग पनि रहेको कारणले गर्दाखेरि विशेष यो साता शुभ मानिएको छ। देवगुरु बृहस्पतिको दृष्टि पनि सँगसँगै पर्ने भएको कारणले गर्दाखेरि आफूले भनेका विचारमा आफूले गर्न खोजेका कामहरू सही तरिकाले अगाडि बढ्ने साता भएको कारणले गर्दाखेरि धनु राशिको लागि शुभ मानेको छ। ध्यान दिनुपर्ने कुरा भने शनिको अडियाको दशा छ, शनिको आराधना गर्नुहोस्, सम्पूर्ण कर्महरू फलदायी भएर जाने यो सातामा देखिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि भने खर्चको मात्रा बढ्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि खर्चमा विशेष ध्यान दिनुपर्नेछ। अनावश्यक यात्राका योगहरू पनि बनिरहेका छन्, यात्रा गर्दाखेरि ध्यान दिनुपर्ने छ भने झै झमेलाहरू, मुद्दा मामिलाहरूबाट हामी छुटकारा पाउन सक्ने ग्रह योग परेको कारणले गर्दाखेरि कुनै त्यस्तो खाले लामो समयदेखि अड्केका झै झमेलाहरू छन्, मुद्दा मामिलाहरू छन् भने यो साता तपाईँले विशेष ध्यान दिनुभयो अथवा सक्रियता बढाउनु भयो भने पक्कै पनि विजय हासिल गर्न सक्ने ग्रहको योग परेको छ। त्यस कारणले गर्दाखेरि पनि मकर राशि हुनेहरूको लागि यो साता मिश्रित फलदायी रहने देखिएको छ। अर्को रहेको छ कुम्भ राशि।
कुम्भ राशि उनीहरूको लागि चन्द्रमा ग्रह त्यस्तै गरी राहु ग्रह, यी दुईवटा ग्रहहरूको युक्ति र सँगसँगै सूर्य ग्रहको दृष्टिको कारणले गर्दाखेरि पनि साता फलदायी रहने देखिएको छ। कुनै पनि जस्ता खाले विघ्न बाधाहरू रहने छैनन्। तर चन्द्रमाको कारणले राहुसँग बसेको कारणले गर्दाखेरि मनमा चञ्चलता हुने अथवा कुनै कामहरूमा हतारमा गर्दै गर्दाखेरि कामहरू बिग्रिन सक्ने र घरमा पारिवारिक माहौललाई हामीले सही तरिकाले अगाडि बढाउनको लागि अलि बढी ध्यान दिनुपर्ने र सक्रियता बढाउनु पर्ने ग्रहले यो साता देखाएको छ। त्यस्तै गरी खर्चमा अलिकन केही नियन्त्रणमा राख्नुपर्ने छ भने यात्राको योग परेको छ। तर यात्रा गर्दाखेरि पितृपक्ष भएको कारणले गर्दाखेरि केही सावधानी अपनाउनु पर्ने पक्कै पनि देखिएको छ। त्यस कारणले गर्दाखेरि आफ्नो इष्टदेव अनि कुलदेवको आराधना गर्न सकियो, शनिदेवको आराधना गर्न सकियो भने कुम्भ राशिको लागि यो साता फलदायी रहने देखिएको छ। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि यो साता शनि ग्रहको दृष्टि अनि शनि ग्रहको युक्तिको कारणले गर्दाखेरि पनि शुभ फलदायीमा वृद्धि हुने देखिएको छ। आय आर्जनमा सोचे अनुसारले सफलता प्राप्त हुनेछ भने यात्राको योग परेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित यात्रामा लाग्दै हुनुहुन्छ अथवा यात्रा गर्ने सोच बनाउनु भएको छ भने पनि मीन राशि उनीहरूको लागि साता फलदायी रहनेछ। झै झमेलाहरूबाट टाढा रहनु पर्यो। माङ्गलिक कार्यहरूमा सरिक रहनुभयो भने मनमा सुख शान्ति र समृद्धि सँगसँगै खुसियालीको माहौल भने यो साता छाएर जानेछ। त्यस कारणले गर्दाखेरि मीन राशि उनीहरूको लागि साता शुभ अनि फलदायी मानिएको छ।
हजुर गुरु, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको गाइडेन्सले अभियसली म त फलो गर्छु नै, मलाई यसपालि राम्रो पनि छ भनेर भन्नुभएको छ भनेपछि यहाँले पनि यसलाई ब्रिफली फलो गर्नुभयो भने फाइदै हुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि।
र गुरुलाई धन्यवाद दिँदै हामी लाग्छौँ the फ्याब सोको छोटो ब्रेकमा।
Welcome back to the Fab Show. तपाईँहरू हेर्दै हुनुहुन्छ हामीलाई हिमालय टेलिभिजनमा। We have a jam packed show र हामीसँग आइसक्नु भएको छ अनन्त वाग्ले। उहाँसँग हामी खेलकुद इन्साइटको बारेमा। Welcome back Anant.
Thank you so much Lex दिदी, you're looking gorgeous.
हजुर, thank you so much.
एउटा घाँटीमा कुनै एउटा गहना भइदियो भए त अझै त्यो हुन्छ नि, प्लस पोइन्ट हुन्थ्यो होला है।
ओहो,
अलिक बढी हुन्छ कि भनेर नलागेको हो।
दिदी हजुरलाई एउटा कुरा सोधौँ है, गहना भनेको चाहिँ के हो खास?
हजुर, फिजिकल गहना कि मेटाफोरिक गहना?
फिजिकल गहना जस्तै हामीले लगाउँछौँ नि।
गहना भनेपछि अब चाडपर्वमा रमाइलो बेलामा, राम्रो बेलामा, मुड अन हुने बेलामा लाउने चिजको रूपमा म लिन्छु।
एक्ज्याक्टली।
I mean physical गहनाको कुरा गर्ने हो भने गहना
अब विशेष एउटा कुनै विशेष चाडपर्व,
पनि धेरै थरीको हुन्छ हेर, होइन? फिजिकली हेर्छौ भने हिरा जवाहरात पन्ना सुन चाँदी यस्तो यस्तो होला फिजिकल भन्ने हो भने, होइन?
सुन चाँदी हिरा मोती।
तर मेटाफोरिक भन्ने हो भने त हामीले अर्न गरेको हाम्रो रेस्पेक्ट, हाम्रो नलेज, हाम्रो विस्डम, यी सबै चिजहरू हो क्या।
एक्ज्याक्टली। म चाहिँ आज यो फिजिकल गहनाको बारेमा कुरा गर्दैछु होइन।
ओ अब खेलकुद अनि गहनाको त्यो तारतम्य एकचोटि मिलाउ त।
यो चाहिँ हामीले कुनै चाडपर्व विशेष सिङ्क्रोनाइज पनि गर्छु। यसमा हामी के भन्छौँ भने खेलाडीलाई राष्ट्रका गहना भन्छौँ र हामीले त्यही नै गरिरहेका छौँ। हामी चाडपर्व कुनै विशेष अवस्थामा निकाल्छौँ, लगाउँछौँ, त्यसपछि लगाएर थन्काउँछौँ। मतलब छैन, सरकारलाई मतलब छैन। अब म हाम्रो टेक्निकल टिमलाई एउटा भिडियो नम्बर 1 चाहिँ देखाउनको लागि आग्रह गर्छु। अनि यो बारेमा यसमा पनि प्रश्न सोध्छु, यो खेलाडीहरू हजुरहरूले चिन्नु भएको छ कि छैन? को कसले चिन्नु भएको छ?
देखिरहेको हो।
देखिरहेको खेलाडी हो।
यिनीहरू सबै फुटबलर हुन् र यिनीहरूको एउटा समान पक्ष के छ भने यिनीहरू सबै विदेशमा छन्, जो नेसनल टिममा खेलेर अन्डर एजमा खेलेर स्टार भइसकेका खेलाडीहरू यिनीहरू धेरैजसो अस्ट्रेलिया र केही अन्य देशमा छन्। यो चाहिँ हाम्रो देशको विडम्बना हो, किनभने सरकारले खेलाडीलाई गहना मात्र बनायो।
सो चाह्यो भने चाहिँ गहना हाम्रो देशको गहना हो भनेर देखाइदियो, नचाह्यो भने चाहिँ उनीहरू कहाँ गयो, के गर्यो, कसो गर्यो, उनीहरूको लाइफ कसरी चलिरहेछ भन्ने कुरा चाहिँ हामीले याद गरेनौँ, होइन? र खेलाडीको कुरा गर्नुहुन्छ भने एउटा दुईवटा म्याचहरू हुन्छन्, ती म्याचहरूबाट उनीहरूले रेभेन्यू कति पाउँछ, उनीहरूले स्यालेरी कति पाउँछ, होइन? र नर्मल रूपमा नियमित रूपमा स्यालेरी कति नै लिइरहेछ त, होइन? कतिवटा फुटबलका टिमहरू रहेका छन्, ती टिमहरूले रेगुलर स्यालेरी दिने त भनिएको छ, तर टिम आफै पनि सस्टेन हुन गाह्रो छ क्या। कुनै पनि कुरा देशमा खेलकुदको मात्र कुरा होइन हो, तिमी खेलकुदको कुरा गरिरहेको छौ भने मैले ओभरअल भ्यू हेर्ने हो भने कुनै पनि कुराको चाहिँ सस्टेनेबिलिटीकोमा चाहिँ ठुलो क्वेसन मार्क छ क्या अहिले यहाँ।
एक्ज्याक्टली। म यसमा कुरा थप्न चाहन्छु।
हजुर,
एउटा मान्छेलाई म हजुर हजुर जस्तो मान्छेलाई एउटा सामान्य लाइफ चलाउनको लागि, डे टु डे लाइफ चलाउनको लागि कम्तीमा हामीलाई 50,000 त्यति चाहिन्छ। यी खेलाडी त स्टार हुन्, जहाँ पाए त्यही खान मिलेन होइन, राम्रो लगाएरै हिँड्नु पर्यो, नत्र यो फुटबल यार यस्तो राम्रो स्टार हो, लगाइ खोइ त यस्तो झुर भएर हिँड्छ, राम्रो बन्नै पर्यो, दिन घर चलाउनै पर्यो होइन। यो उमेरमा भएपछि त श्रीमती छोरा पारिवारिक जिम्मेवारी हुन्छ। अनि के हुन्छ, फुटबलका प्रतियोगिता खै। मैले चाहिँ यो चाहिँ विशेष गरी फुटबलमा मात्र भनिरहेको छु।
सो हिजोको अस्ति मात्रै पनि होइन, नेपाल बङ्गलादेशको फुटबल भयो होइन, अकुपेन्सीको कुरा गर्छौ भने कति अकुपेन्सी थियो तिमीले हेऱ्यौ होइन?
एक्ज्याक्टली
अकुपेन्सी हामीले एक्चुअलमा भन्यो भने ओ खल्तीले गर्यो, यस्तो राम्रो भयो, ल 10,000 को सिट चाहिँ अभाइलेबल छ, त्यसलाई चाहिँ हामीले सेल गर्ने भनेर भन्दै गर्दाखेरि अकुपेन्सीको कुरा गर्ने हो भने 30% पनि अकुपेन्सी थिएन भनेर भनेपछि हामी आफै पनि गइरहेको छैनौँ। मैत्रीपूर्ण फ्रेन्डसिप फुटबल हो, तर पनि हामी आफैले आज दर्शक हामीले पनि सपोर्ट गरिरहेको छैनौँ। हाम्रो पनि एउटा चाहिँ ड्रब्याक चाहिँ छ। अब हाम्रो किन ड्रब्याक भयो भन्छ भने तिमीले अहिले भने जस्तो हाम्रो पनि घर छ, हाम्रो पनि परिवार छ, हामीले पनि खानुपर्छ, हामीले पनि लाउनुपर्छ, हामी पनि अफिस जानुपर्छ, अनि अफ टाइममा हामी खेल्ने त, अफ टाइममा हामी अफिस छोडेर जाने त भन्ने कुराहरू पनि छ क्या फेरि।
त्यो पनि एउटा पोइन्ट भयो। अर्को पोइन्ट चाहिँ के भन्छ भने हामी फुटबल हेर्न किन जान्छौँ भने इन्टरटेनमेन्टको लागि जान्छौँ नि। एउटा मेरो कोही इन्सपिरेसन खेलाडी, स्टार खेलाडी जसको म फ्यान छु, त्यसको गेम हेर्न जान्छु नि होइन। अहिले यो पछिल्लो समय नेसनल टिममा हुने खेलाडी सायद मैले पनि, म स्पोर्ट्स बिटमा काम गरिराख्ने, मैले पनि 4-5 जनाको भन्दा नाम भन्न सक्दिनँ कि। एक त चेन्ज भइरहेको छ, अर्को यो नोटेबल प्लेयर छैन। किन छैन भने ए डिभिजन लिग भयो भने ए डिभिजन लिगमा यसले गोल गर्यो, दिनका दिन न्युजहरू आउँछ, 3 महिना 4 महिनाको समयमा गेम भइरहेको हुन्छ।
हजुर।
त्यसपछि हामीले खेलाडी चिन्छौँ, वाह यो खेलाडी राम्रो छ, मेरो ठाउँको खेलाडी हो ठिकै छ, मेरो थरको खेलाडी हो ठिकै छ होइन, हेर्न जान्छौँ नि त हामी। यसले चाहिँ मैले यो क्षेत्र जातिलाई कनेक्ट गर्न खोजेको होइन, तर त्यो भनेर हामी हेर्न जान्छौँ नि त। त्यसले गर्दाखेरि अलि धेरै धेरै हुँदै जान्छ, खेलाडी डेभलप हुँदै जान्छ। तर नेपालमा लिग छैन, लिग नभएको 800 दिन प्लस भइसक्यो। एउटा भिडियो पनि छ, भिडियो नम्बर 4 होइन, लिग नभएको 8 दिन भइसक्यो, 8 महिना भइसक्यो, 8 महिना क्रस भइसक्यो। अर्को एउटा अन्तर्राष्ट्रिय खेल खेलाउन अयोग्य दशरथ रङ्गशाला, यो फर्स्ट टाइम आएको न्युज होइन, योभन्दा अगाडि पनि आएको हो यो न्युज होइन। भलै अस्तिको हिजो चाहिँ म्याच भयो, यो चाहिँ फिफा विन्डोमा भयो, तर यो भने देशको बेइज्जत हो नि त। हाम्रो खेलाडीलाई, हाम्रा दर्शकहरूलाई वञ्चित पनि गरिएको हो नि त हेर्नको।
सो हामी आफैले पनि एकचोटि अनन्त के भन्दाखेरि हामी आफै पनि खेलकुदमा टर्नओभर किन हाई भइरहेछ भन्ने प्रश्न तपाईँको मनमा पनि उठ्दो होला होइन। सो एज अ पेरेन्ट्स मैले सोच्ने हो भने हामीले खेलकुदमा टर्नओभर किन हाई भइरहेछ भने एज अ पेरेन्ट्स चाहिँ अब यङ र युवा अवस्थामा हामीले हाम्रो बच्चाहरूलाई चाहिँ खेल खेल भनेर भन्छौँ, किनभने एउटा डिसिप्लिन हुन्छ, उसको लाइफस्टाइल राम्रो हुन्छ, ऊ अलिकति डिसिप्लिनमा ब्राकेटमा बस्छ भनेर हामीले खेल भन्छौँ होइन। तर एज अ पेरेन्ट्स फेरि पछि हामीले नै ती बच्चाहरूलाई चाहिँ ल तिमीहरू विदेश जान्छौ भने जाऊ, पढ्न जाऊ भनेर हामी आफैले खचखचाइरहेको हुन्छौँ। किन भन्दाखेरि त्यसमा भविष्य नदेखेर हो नि त, खेलकुदमा भविष्य देखेन। अब आज आफ्नो बालबच्चालाई राम्रो त बनाउनु पर्यो, ए कति खेल्ने कति खेलिरह भनेर जो एउटै पेरेन्ट्सको दुईवटा रोल क्या, लाइक एउटा पेरेन्ट्स एकचोटि त्यही पेरेन्ट्सले खेल्न जा खेल्न जा खेल्न जा घरबाट सपोर्ट गर्यो होइन, अर्कोचोटि फेरि त्यही पेरेन्ट्सले यसमा के छ त, अब के त, what next, तिमी के गर्छौ, तिमी जाऊ अथवा तिमी पढ्न जाऊ, तिमी काम गर्न जाऊ भनेर हामी भन्छौँ क्या। सो भनेपछि ओभरअल हामीले यसको डेभलपमेन्टमा काम गरिरहेको छैनौँ, एउटा इकोसिस्टमलाई क्रिएट गर्न सकिरहेको छैनौँ, so that turnover high भइरहेछ।
exactly exactly
र दशरथ रङ्गशालाको नै कुरा गर्ने हो भने पनि यो कति बुढो रङ्गशाला हो त, यसलाई हामीले टाइम एन्ड अगेन अलिअलि मेकअप त गऱ्यौँ, तर यसको भित्र जगबाट हामीले यसलाई बनायौँ त, यो चाहिँ ठुलो प्रश्न हो क्या।
एक्ज्याक्टली। यो फुटबलमा मात्र प्रब्लम होइन कि, यो सबै ठाउँमा प्रब्लम छ।
सबै ठाउँमा
अन्य खेलका खेलाडीहरू लर्को लागेर गइरहेछन् कि यस्तो ठुलो न्युज भयो नि, यसले इम्प्याक्ट त अहिलेसम्म नेसनल फुटबल टिममा परि नै रहेको छ। लर्को लागेर 5-7 जना खेलाडीहरू अँगालो मारेर एयरपोर्टमा फोटो खिचाएको फोटो आउँदाखेरि के भयो होला, जुन नेसनल टिममा खेलिरहेछन् होइन।
हो।
अब हामीले क्वेसन त उठायौँ, तर यसको समाधान पनि अलिकति भन्यो भने सम्बन्धित निकायले के गर्न सक्छ। हामी खेलाडी खेलाडी भन्छौँ, तर खेलाडीले एउटा खेलेर बाँच्न सक्ने अवस्था, खेलाडीको खेल जीवन भने 10 to 15 years maximum, 18 वर्षदेखि खेल्छ, 35-36 वर्ष म्याक्सिमम टाइम थियो। यो टाइममा उसले खेलेर उसको जीवन चाहिँ अन्तिमसम्म सुनिश्चित हुनु होस् न, सबैको हुनु पर्यो नि होइन। तर खेलाडीको यो 12-15 वर्ष खेलेर हुने अवस्था छैन। त्यही भएर साथीहरू खेलाडीहरू अस्ट्रेलिया गए होइन, यहाँ लिग खेल्ने।
अब यहाँनिर अर्को कुरा गर्छु म तिमीलाई होइन, 58 इयर्समा रिटायर भएको मान्छेको पनि फ्युचर चाहिँ सुनिश्चित छैन क्या। उसको ड्युरेसनको कामको ड्युरेसन हेर, ऊ 2021देखि काम गर्न स्टार्ट गरेर 58 इयर्ससम्म काम गर्छ भनेपछि expand of the working period एकचोटि हेर होइन, उसको त तिमीले राज्यले उसलाई त सिक्योर गर्न सकेका छैनौँ भने अब राज्यले यतिसम्म नेग्लेक्ट गरेको छ भने अब खेलाडीहरूलाई त भन न, कम्पेरिटिभ पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने खेलाडीहरूले त 10-12 वर्ष काम खेल्छ, त्यसपछि उसको के भनेर हामीले प्रश्न गरिरहेको छौँ भने इन the mean time हामीले एउटै प्लेटफर्ममा त्यो पनि राख्नु पऱ्यो क्या। 21-22 वर्षदेखि काम गरेर 58 वर्षसम्म काम गरेको मान्छेको जीवन भविष्य त राज्यले सुनिश्चित गर्न सकेका छैन। 58 वर्षको मान्छे त विदेश जाउँ कि भनेर सोचिरहेको देश छ यो हाम्रो हो, होइन? हाम्रो देश कस्तो देश हो? आज त्यही भएर पनि यति धेरै जेनजीले चाहिँ के अरे रेभोल्युसन ल्याउन खोजिरहेछ। भेला हौँ, हामी कुरा गरौँ, हामी यसको चाहिँ वे आउट खोजौँ भनेर भनिरहेको हो नि त, होइन?
अब यसमा अलिकति म सुझाव दिन चाहन्छु, विशेष गरी यो नेपाली खेलकुदका सम्बद्ध निकायहरू र त्योभन्दा अर्को एउटा सबभन्दा ठुलो पक्ष अखिल नेपाल फुटबल सङ्घ एन्फाको नेतृत्वलाई, होइन?
हजुर,
यो नेतृत्वले चाहिँ के गर्नु पर्यो भने कमसेकम लिग गर्ने तयारी त गरिरहनु भएको छ। 800 दिनभन्दा बढी भइसक्यो लिग नभएको, लिग गर्नु पर्यो। लिग भयो भने खेलाडीहरू कमसेकम 4 महिना त पारिश्रमिक पाउँछ, नयाँ खेलाडीहरू जन्मिन्छ, खेलकुदमा उत्साह भएपछि एट्र्याक्ट भइहाल्छ खेलाडीहरू, होइन? अहिले त यस्तो कन्डिसन छ कि बाबाआमा आफैले खेल्न जा केटा, खेल्न जा केटी भनेर आफ्नो छोरछोरीलाई पठाइरहेछन्, होइन? यसलाई चाहिँ ग्र्याब गर्नु पर्यो। यो अपर्च्युनिटी हो क्या नेपाली स्पोर्ट्स फ्याटर्निटीको लागि, यो एउटा अपर्च्युनिटी हो, यसलाई ग्र्याब गर्नु पर्यो। कुनै नकआउट फुटबल टुर्नामेन्टहरू गरौँ के खेलकुद प्रतियोगिताहरू गरिरहँ। स्पोन्सर खोज्नै सक्दैन, स्पोन्सर खोजेर प्रतियोगिता गऱ्यो भने त कमसेकम खेलाडीले दुईवटा प्रतियोगिता खेल्यो भने एउटा प्रतियोगिताको 1 लाख रुपियाँ पायो भने 2 लाख पायो नि त। त्यो 2 लाख हामीले गर्ने चाहिँ एक वर्षको लागि गर्ने हो क्या दिदी, यो एक महिनाको 2 महिनाको हुँदैन, किनभने खेलाडीको लागि त प्रतियोगितै कुनै छैन। जुन कर्म गर्न भनेर उनीहरू दत्तचित्त भए, 12 वर्ष उमेरदेखि फुटबल खेले, यहाँ फुटबल प्रतियोगिता नभएपछि गर्ने के? अस्ट्रेलिया गएर केही खेलाडी खेलेका छन्, अन्य खेलाडीको हामी जस्तै सामान्य मान्छेहरूको गएर त्यहाँ रेस्टुरेन्टमा काम गर्ने होस्, फ्याक्ट्रीमा काम गर्ने होस्, यही नै काम गरिरहेछन्।
नेपालको तितो यथार्थ त्यही हो क्या, खेलकुद जगत मात्र होइन, बाँकी अरू ठाउँमा पनि यही यथार्थ रहेको छ हेर अनन्त, होइन? सो that अब आज माइतीघरमा 9 बजेदेखि एउटा आन्दोलन छ, जेनजीले यो आन्दोलनलाई चलाएको हो र यसको ब्याकग्राउन्डमा के भइरहेको छ भन्ने बारेमा तपाईँ हामी जस्ता मानिसहरूले पनि एकचोटि बुझिहेरौँ। तर फ्रन्टलाइनमा अगाडि चाहिँ जेनजीले यी चिजहरू, करप्सनको कुराहरूदेखि लिएर सोसियल मिडिया ब्यान्डको कुराहरूदेखि लिएर नेपोटिजमको कुराहरूदेखि लिएर विभिन्न कुराहरूलाई एउटा इस्युको बुँदागत रूपमा अगाडि ल्याएर आइरहेको छ।
हजुर।
त्यो बुँदाहरूमा हामीले पनि सहमति जनाउनु पर्ने आवश्यकता छ। अदरवाइज हामी चाहिँ तिमी हामी चाहिँ गफ गर्न मात्र गर्छौँ क्या। सो हामी यो उमेरमा, म यो उमेरमा जब विदेशमा पढ्न गएँ त्यतिखेर पढ्ने बेलामा बस्ने चान्सेस थुप्रै थियो, कारण पनि थुप्रै थिए, तर फर्केर किन आएँ, मेरो देश मेरो जन्मभूमि भनेर आएँ नि त। फेरि एकचोटि म सोचिरहेको छु कि किन त्यो गलत भयो कि क्या हो, म किन बसिनँ, म किन गरिनँ भनेर फेरि मैले सोचिरहेको छु भने यहाँ जस्तो मान्छेले पनि कतिले सोचिरहनु भएको होला, होइन? भोलिको त्यो पिँढीले यस्ता खाले कुरा सोच्नु नपरोस्। सो हामी सबैजना एकचित एकदत भएर अगाडि बढौँ र जुन किसिमको करप्सनको वातावरण यहाँ सृजना भएको छ, जुन किसिमको अन्यलको वातावरण सृजना भएको छ, त्यो सृजनाको चाहिँ अन्त गरौँ, होइन? सबै ठाउँमा तपाईँको उमेरको हदबन्दीदेखि लिएर विभिन्न हदबन्दी लाग्छ भने राजनीतिमा पनि ती हदबन्दीहरू लाग्नु पर्यो। र हामीले ट्याक्स तिरिसकेपछि हामीले भोलिको दिनमा ट्याक्स तिरेनौँ भने तिमीले किन तिरेन भनेर राज्यले हामीलाई सोध्नु पर्यो के के भयो, समस्या भयो, तिमीलाई के प्रब्लम भयो, तिमी फिजिकली असक्षम भयो कि मेन्टली असक्षम भयो कि तिमीलाई के भयो भने चाहिँ राज्यले सोध्नु पर्यो कि। अहिले त यति धेरै डाटा राख्ने चलन छ, होइन? तिम्रो हाम्रो सबै कुरा छ नि त, भनेपछि मैले के गरिरहेको छु र कसो गरिरहेको छु भनेर ट्याक्स तिर्नलाई तपाईँहरूले फलोअप गर्न सक्नुहुन्छ भने ट्याक्स नतिरेपछि पनि किन तिरेन त, के भयो त भनेर भन्न सक्ने क्षमता चाहिँ राज्यले राख्नुपर्छ क्या।
हजुर, र त्यो सँगसँगै के पनि जोड्न चाहन्छु भने जुन हिसाबमा चाहिँ अब हामीले पटक पटक चाहिँ उल्टै दुःख पाइरहेको छौँ होइन, जुन स्पेसली यो सोसियल मिडियाको ब्यानको कुरा गर्दाखेरि चाहिँ अब उहाँहरूले राख्नुभएको छ किन चाहिँ यो गरेको भनेर, तर त्यो रेजिस्ट्रेसनको फलोअप गर्नु त्यो उहाँहरूले आफ्नै अर्को तरिकाले पनि गर्नु मिल्थ्यो होला, जहाँ चाहिँ हामी स्पेसली सिटिजन्सहरूलाई अफेक्ट नहुने तरिकाले। तर अहिले त मान्छेहरूको कम्युनिकेसन, कनेक्सन, जीवनशैली, आफ्नो बिजनेसमा पनि धेरै इम्प्याक्ट पाइरहेको छ। सो त्यसमा चाहिँ अलिकति ध्यान दियो भने चाहिँ मान्छेहरू, सिटिजन्सहरू हामी यति फ्रस्ट्रेटेड हुँदैन थियौँ होला। त्यो भन्दै नै माइतीघर मण्डलामा काठमाडौँमा चाहिँ आज बिहान 9 बजीदेखि हुन गइरहेको छ यो प्रोटेस्ट। आशा छ तपाईँहरू सबै सुरक्षित साथ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भनेर। तर काठमाडौँ बाहिर पनि पोखरादेखि नेपालगञ्जदेखि इटहरी धेरै ठाउँहरूमा यो हुन गइरहेको छ। So we are with the Gen Zs and we are in full support.
अर्को एउटा सजेसन पनि छ जेनजीलाई। यो जेनजीको यो रेभोल्युसन भनिएको छ, त्यो त देखिएला सङ्ख्याले पनि, यो सोसल मिडिया मात्र कायम नरहोस्, किनभने हामी we are all frustrated होइन यहाँको यो सिस्टमबाट। यो चाहिँ अलिकति जेनजीको रोल एकदम महत्त्वपूर्ण छ, त्यही भएर
सो लिड उहाँले गरिरहनु भएको छ, हामी ब्याकग्राउन्डमा छँदैछौँ र यहाँलाई शुभकामना, हामीलाई शुभकामना। अबको देश राम्रो देश, मेरो देश, मेरो जन्मभूमि, मेरो कर्मभूमि अझै फर्टाइल भएर अझै राम्रोसँग अगाडि बढ्छ भनेर भन्दै यो प्रोग्राम the फ्याफ सोबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।
The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.